जग्गामा लगानी गर्नुपर्ने तर जग्गा किनबेच गर्दाखेरि चाहिँ धेरै कुरामा ध्यान दिनुपर्छ अरे, कतै फस्ने सम्भावना पो हुने हो कि कतै पैसा डुबी पो हाल्ने हो कि भन्ने लागेको छ भने चाहिँ आउनुहोस्, बसेर हामी सल्लाह गरौँला, तपाईँले सबै कुराहरू सिकाउँला, तपाईँलाई बताउँला कि कसरी चाहिँ जग्गा किन्दाखेरि राम्रो हुन्छ वा फस्ने सम्भावना हुन्छ। त्यो सबै हामी तपाईँहरूलाई विश्वासको माध्यम, विश्वासको आधारहरू A to Z देखाएर तपाईँको विश्वसनीय साथी बन्दै तपाईँलाई चाहिँ कसरी लगानी गर्दाखेरि चाहिँ राम्रो हुन्छ, कसरी चाहिँ दीर्घकालीन सुरक्षित हुन्छ वा छोटो समयको लागि पनि लगानी गर्दाखेरि कसरी फाइदा लिन सकिन्छ भन्ने कुराहरू हामी तपाईँलाई हाम्रो लामो समयको अनुभव, धेरै ठाउँमा हामीले दुःख पाए अनुसारको त्यही अनुभवबाट चाहिँ तपाईँहरू हामीले जुन दुःख पाएको थियो त्यसबाट बच्ने तरिकाहरू पनि तपाईँहरूलाई सिकाइदिनेछौँ, बताइदिनेछौँ। हामी जति पनि कुराहरू थाहा पाएको छौँ तपाईँ समक्ष हामी सबै सेयर गर्नेछौँ। अनि तपाईँले चाहिँ लगानी गर्न खोजिएको छ भने चाहिँ तपाईँले कस्तो ठाउँमा कसरी लगानी गर्दाखेरि चाहिँ फाइदा हुन्छ, अनि तपाईँसँग त्यति समय छैन, म चाहिँ छोटो समयमा नै फाइदा लिन चाहन्छु वा जग्गा चाहिँ किनेर बेचिहाल्छु भन्ने पनि लागेको छ भने कसरी छिटो बेच्न सकिन्छ, कुन तरिकाले चाहिँ जग्गा बेच्दाखेरि धेरै फाइदा आउन सकिन्छ वा के के माध्यमहरू हुन्छ, कस्तो ठाउँको जग्गा चाहिँ कति समयमा जान सकिन्छ भन्ने लागेको छ भने त्यो पनि हामी तपाईँहरूलाई सबै कुराहरू बताइदिनेछौँ। अहिले हामीले देखाइरहेको यो भिडियो चाहिँ ललितपुरको गोदावरी नगरपालिका अनि यो बढीखेल बसपार्क नजिकैको अहिले भर्खरै भइरहेको प्लटिङ हो। यसमा पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले टुक्रा जग्गामा लगानी गरेको धेरै राम्रो हुन्छ वा यो आसपासमा रहेको अर्को यस्तै ठुलो जग्गामा चाहिँ तपाईँले केही लगानी गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि पनि हामी तपाईँहरूलाई सबै गाइडलाइनहरू दिनेछौँ। तपाईँहरूलाई भन्नुपर्दाखेरि जम्मा 10 to 30% down payment पनि हामीले प्लटिङ गर्न कसरी सम्भव छ, कसरी गर्न सकिन्छ, हामीले कसरी काम गरिरहेको छ, त्यो कुरा पनि हामी तपाईँहरूलाई सबै कुराहरू बताइदिनेछौँ। ठिक छ, तपाईँको नजिकको गाइडलाइन छ भने चाहिँ त्यहाँबाट पनि तपाईँले काम गर्न सक्नुहुन्छ। तर तपाईँको विश्वासिलो साथीले कतिपय कुराहरू चाहिँ भन्न छुटाउन सकिन्छ, तर हामी तपाईँहरूलाई A to Z कसरी हुन्छ, तपाईँ हामीबाट जान चाहनुहुन्छ भने पनि केही छैन, हामी तपाईँहरूले कन्सल्ट चाहिँ गरिदिनेछौँ। ठिक छ, राम्रो लाग्छ हामीसँग मिलेर काम गर्नुहोस्, राम्रो लाग्दैन जोसँग ठिक लागेको छ उहाँसँग गर्नुहोस्, हामीसँग गर्नैपर्छ भन्ने छैन। तर तपाईँले चाहिँ बुझ्नै पर्ने हुन्छ कि घर जग्गामा कारोबार गर्दाखेरि के कुरामा ध्यान दिनुपर्ने हुन्छ, अनि थोरै लगानी गर्दा पनि कसरी हामीले मुनाफा कमाउन सकिन्छ, त्यो कुराहरू चाहिँ तपाईँहरूले थाहा पायो भने हाम्रो मार्केटहरूमा पनि धेरै नराम्रो हल्लाहरू चाहिँ चल्दैन। तर नेपालको सन्दर्भमा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ स्क्याम गरेको, धेरैले फटा गरेको कारणले गर्दाखेरि चाहिँ धेरै साथीहरूले यस्तो राम्रो ठाउँमा पनि लगानी गर्नलाई एकदमै हिचकिचाइरहेको छ। कतिको करोडौँ लाखौँ डुबेको हामीले थुप्रै घटनाहरू सुनिरहेको छ। त्यस्तो अवस्था चाहिँ यदि तपाईँले बिचौलियालाई मात्रै विश्वास गर्यो, उसले भनेकै भरमा चाहिँ तपाईँले पैसा दिनुभयो भने चाहिँ त्यो समस्याहरू आउन सकिन्छ वा थुप्रै कागजपत्रहरू हुन्छन्। अनि अहिलेको समयमा कागजपत्र बनाउँदा पनि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यत्तिकै बिच बाटोमा बसेर कागजपत्र गरेर पनि हुँदैन, त्यो चाहिँ एउटा दुई पक्षमा गरिने मात्रै हो। तर वास्तवमा बलियो कागज बनाउनको लागि चाहिँ के के कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरो पनि हामी तपाईँहरूलाई सबै कुराहरू सिकाउनेछौँ, जुन चाहिँ अदालतमा पेस गर्ने बित्तिकै स्वतः तपाईँको जित भएर तपाईँको क्षतिपूर्ति सजिलै तरिकाले चाहिँ तपाईँले रिकभर गर्न सकिन्छ। त्यो कुराहरू प्रायले भनिँदैन, प्रायले चाहिँ बाटैमा कुराहरू सबै सघाउनु पाए अझ राम्रो हुन्छ भन्ने टाइपले चाहिँ कारोबार गरिरहेको हुन्छ। तर हामी तपाईँहरूलाई चाहिँ निष्पक्ष तरिकाले तपाईँहरूलाई चाहिँ सबै कुराहरू बताउने हामीले चाहिँ प्रयास गरिरहेको छ। त्यसैले आउनुहोस्, मिलेर काम गरौँला। वा तपाईँलाई चाहिँ मसँग पैसा छैन तर म घर जग्गा कस्तो रहेछ, कारोबार के गर्दा कसरी गर्दाखेरि चाहिँ कमाउन सकिन्छ भन्ने लागेको छ भने पनि हामी घर जग्गाको कारोबार वा यस्तै सम्बन्धीको सबै जानकारीहरू दिएर चाहिँ तपाईँको आफन्त वा तपाईँलाई पनि कसरी सुरक्षित लगानी गर्ने भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई सिकाइदिनेछौँ। त्यसको लागि चाहिँ हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो साथीहरू कमै पाइन्छ, सितिमिति तपाईँले यस्तो कुराहरू पाउनुहुन्न। हामीले थुप्रै समय र खर्चहरू चाहिँ गुमाएको कारणले गर्दाखेरि हामीले यो कुराहरू बुझ्न सकिएको हो। पछिल्लो अवस्थामा आएर हामीले तपाईँहरूलाई पनि यो कुरा पस्किन खोजिरहेको छौँ है।